दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नयाँ सरकारले आज 10 दिनमा के के गर्यो त यसबारे महत्त्वपूर्ण जानकारी। मोहना अन्सरी, महावीर पुन, जगदीश खरेल र अनिल सिन्हा मन्त्री बन्दै आजै नियुक्तिको सम्भावना कस्तो छ त यो मन्त्रीमण्डल, यसबारे महत्त्वपूर्ण जानकारी। सरकारी कार्यालयबाट हुने सेवा प्रवाहमा कुनै समस्या देखिए कारवाही गरिने गृह मन्त्रालयको चेतावनी। सिंहदरबार तनावग्रस्त आन्दोलनका घाइतेहरूले गरी प्रधानमन्त्री कार्यालय अगाडि नै नाराबाजी। प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू परि पक्राउ। जेनजी प्रदर्शनमा केन्द्रीय सहित नेपाली काङ्ग्रेसका 48 जिल्ला कार्यालयमा क्षति। सुदन गुरुङले जेनजीको बदनाम गरेको भन्दै सिंहदरबार अगाडि आन्दोलनका घाइतेको नाराबाजी। सुशीला कार्की सरकारमा नयाँ मन्त्री शिक्षा महावीर पुन र सञ्चारमा जगदीश खरेललाई ल्याउने तयारी। नक्कु कारागारबाट भागेका कैदीले गरी आफ्नै श्रीमतीको हत्या। उच्च मनोबल र हौसलाका साथ परिचालित हुन सशस्त्र प्रहरी बललाई गृह मन्त्रालयको निर्देशन। नेपाली काङ्ग्रेसमा अन्यल, नेकपा एमाले भने कार्की सरकारका निर्णय र काम कारबाही हेर्दै नेपाली काङ्ग्रेस पुनर्गठनका लागि दुई विकल्प अगाडि सार्दै गगन कुमार थापाले के के भने त यसबारे पनि विशेष रिपोर्ट। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न माग गर्दै शान्ति समाजले चर्को दबाब दिएको यसबारे पनि विशेष रिपोर्ट। प्रचण्डले भने सबै कमिटी भङ्ग गरौँ, नयाँ नेतृत्व छान्न मङ्सिरमा विशेष महाधिवेशन बनाऊ। जेनजीलाई सुमना श्रेष्ठले भनिन्, यी दुई माग पुरा नभएसम्म यी नेताहरूको विश्वास नगर्नुहोस्। काङ्ग्रेसको नेतृत्व छाड्न देउबा राजी, तर गुटका नेताहरूले किन दिँदैनन् त? काङ्ग्रेसका 6 भाइ फेरि झुटे चाक्सी बारीमा यसबारे पनि विशेष रिपोर्ट। विद्युत बक्यौदा उठाउने तयारी, हितेन्द्र देव साक्य भन्छन् ऊर्जा मन्त्रीको निर्णय मान्छु। गुड्डुमा केपी शर्मा ओली बस्न थालेपछि वडा कार्यालयहरूले मागे भाडामा बस्नेहरूसँग 3 पुस्ते विवरण, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलन पछिको नयाँ सरकारले के गरेको छ भनेर हेरेर सबैले बसिरहेको अवस्था छ। यसैबीच जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनसँगै प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले कार्यभार सम्हालेको 10 दिन बितेको छ। कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गरी मुख्य मेन्डेट सहित नियुक्त गरेका थिए, तर कार्की प्रधानमन्त्री नियुक्त भएको 10 दिनसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन। भदौ 23 र 24 गतेको विध्वंसकारी आन्दोलन र त्यसक्रममा भएका क्षति लगायतका विषयमा जाँचबुझ आयोग बनाउने सैद्धान्तिक निर्णय भए पनि उक्त आयोग पनि बनिसकेको छैन। आन्दोलनका नाममा आगजानी, तोडफोड र लुटपाट गर्नेहरू पनि भाग्ने र प्रमाणहरू नष्ट हुने खतरा समेत बढेको भन्दै सरकारवालाहरूले नै आलोचना गर्न थालेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरे। जेनजीको माग अनुसार कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने गरी नियुक्त गरेका हुन्। कार्कीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले संविधानको धारा 61लाई टेकेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट अर्थात् भदौ 28 गते प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्न राष्ट्रिय ट्रमा सेन्टर र सिभिल अस्पताल पुगेका थिइन्। अस्पताल पुगेर उनले घाइतेहरूको उपचारको बारेमा जानकारी लिनुका साथै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिन्। जेनजी आन्दोलनका क्रममा 191 जना घाइते भएका थिए। यसैबीच दर्शक महानुभावहरू, 3 भदौ 29 आइतबारमा प्रधानमन्त्री कार्कीले आफू निकट भएको नियुक्त भएको तेस्रो दिन भदौ 29 गते आइतबार 3 मन्त्री नियुक्त गरिन्। त्यसक्रममा कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, ओमप्रकाश अर्याललाई गृह तथा कानुन र रमेश्वर खनाललाई अर्थमन्त्रीमा नियुक्त गरेकी हुन्। ऊर्जा मन्त्रीमा नियुक्त कुलमान घिसिङ यसअघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए भने गृहमन्त्री बनेका अर्याल काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकारका रूपमा काम गरेका थिए। अर्थमन्त्री बनेका खनाल पूर्व अर्थ सचिव हुन्।
29 गते नै प्रधानमन्त्री कार्कीले सरकारको कानुनी सल्लाहकार रहने महाधिवक्तामा वरिष्ठ अधिवक्ताका रूपमा सविता भण्डारीलाई नियुक्तका लागि राष्ट्रपति समक्ष सिफारिस गरेकी थिइन्। यता 30 गते दर्शक महानुभावहरू कार्की नेतृत्वको मन्त्री परिषदमा नियुक्त भएका 3 मन्त्रीले भदौ 30 गते सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका थिए। यसैबीच 1 गते दर्शक महानुभावहरू अशोक 1 गते आन्दोलनमा मृत्यु भएकाहरूको शोकमा शोक दिवस समेत मनाइएको थियो। यसैबीच प्रधानमन्त्री कार्कीले छैटौँ दिन भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेकै थिइन्। दर्शक महानुभावहरू, गर्नुपर्ने धेरै काम छन्, तर कसरी गर्ने भन्ने पनि प्रश्न उठेको छ। नयाँ सरकारको पहिलो काम फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्नुपर्नेछ। त्यससँगै कार्की नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जेनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्नेछ। त्यस्तै आन्दोलनका क्रममा भएको धनजनको क्षतिको जाँचबुझ गर्नुपर्नेछ। आन्दोलन भएको 15 दिन बित्न लागिसकेको छ भने जलाइएका, तोडफोड भएका र लुटपाट भएका स्थलहरूको सरसफाई पन्साउने काम धमाधम भरेको छ। यसले गर्दा प्रमाणहरू नष्ट हुने खतरा र दोषी पहिचानमा अप्ठ्यारो पर्ने, कारबाही हुन नहुने सम्भावना पनि बढ्ने देखिएको छ। त्यसबाहेक दर्शक महानुभावहरू, यता ठूला नेताहरू प्रधानमन्त्री, गृहमन्त्री समेतलाई पक्राउ गर्दै अनुसन्धान हुनुपर्ने माग भइराखेको छ। त्यसबाहेक मुख्य सचिव, नेपाल प्रहरीका आइजिपी समेतलाई बर्खास्त गरेर अनुसन्धान थालिनुपर्नेमा पुरानी मुख्य सचिव र आइजिपीहरू बहालवाला नै रहँदा उनीहरूले प्रमाण नष्ट गर्न सक्ने कतिपयको आशंका रहेको छ। यसैबीच दर्शक महानुभावहरू, अर्कोतिर भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख समेत पूर्ववर्ती केपी शर्मा ओली सरकारले नै दर्शक महानुभावहरू नियुक्त गरेका प्रेम कुमार राई छन्। उनी रहँदा भ्रष्टाचार नियन्त्रणका लागि आयोगबाट निष्पक्ष छानबिन हुन नसक्ने आशंका परिवर्तन पक्षधरहरूले गरेका छन्। तर अख्तियार प्रमुख नियुक्त गर्न सरकारलाई सहज भने छैन, किनभने संवैधानिक परिषद बैठक मार्फत संवैधानिक आयोगमा नियुक्त हुनुपर्ने जानकारी प्राप्त भएको छ। के दर्शक महानुभावहरू, यति बेला अब प्रधानमन्त्री कार्कीले र यो नयाँ सरकार र यो जेनजीको सरकारले दर्शक महानुभावहरू निकै ठोस निर्णय र निकै जनप्रिय निर्णयहरू लिएला त त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू पक्राउ परेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरूलाई प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलन हाइजक गरिएको भन्दै प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका आन्दोलनका घाइतेहरू आक्रोशित भएका छन्। प्रहरीले उनीहरूलाई पक्राउ गरेको उनीहरूले हामी नेपालका संयोजक सुदन गुरुङमाथि समेत खनिएका छन्। घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमका गतिविधिहरू सही नहुने चेतावनी दिँदै सुदन गुरुङलाई जेनजी पुस्ताका नेता मान्न नसकिने बताएका छन्। सुदन गुरुङको नाम लिएर हो हल्ला गर्न थालेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी प्रदर्शनमा केन्द्रीय सहित नेपाली काङ्ग्रेसका 48 जिल्ला कार्यालयहरू पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आज मन्त्री परिषदले पूर्णता पाउने विश्वास गरिएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा थपिने 5 जना मन्त्रीको लगभग नाम टुङ्गो लागेको छ। उच्च स्रोतका अनुसार मन्त्रीका लागि मोहना अन्सरी, महावीर पुन, जगदीश खरेल, अनिल सिन्हा र सङ्गीता कैलाश मिश्राको नाम लगभग पक्का भएको हो। अन्सरी राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य हुन् भने पुन राष्ट्रिय आविष्कार केन्द्रका पुन अध्यक्ष हुन्। महावीर पुन त्यस्तै यता जगदीश खरेल इमेज टेलिभिजनका सम्पादक, सिन्हा। यसैबीच सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश र मिश्रा स्वास्थ्य मन्त्रालयकी पूर्व अतिरिक्त सचिव हुन्। मिश्राले अतिरिक्त सचिवालयबाट हालै राजीनामा दिएको बताइएको छ। अन्तरिम सरकार हाल प्रधानमन्त्री सहित 4 सदस्यीय मात्रै छ, जसमा रामेश्वर खनाललाई अर्थ मन्त्रालय, कुलमान घिसिङलाई ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय अनि ओम प्रकाश अर्याललाई गृह, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। बाँकी मन्त्रालय भने हालसम्म प्रधानमन्त्री कार्कीकै माताहतमा रहेका छन् भने उनले मन्त्रीपरिषदको कुल सङ्ख्या 11 भन्दा बढी नहुने बताइसकेका छन्। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका मन्त्रालयहरूबाट सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, पुनलाई शिक्षा विज्ञान तथा प्राविधि, खरेललाई सञ्चार तथा सूचना प्राविधि र मिश्रलाई स्वास्थ्य मन्त्रीमा आजै नियुक्त गरिने सम्भावना बढेको छ। दर्शक महानुभावहरू, राजनीतिक भन्दा परका व्यक्तिहरूलाई यति बेला भट्टाभट मन्त्रीहरू बनाइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। असामान्य अवस्थालाई सामान्यकरण गर्नु पहिलो प्राथमिकता भएको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले हालको असामान्य अवस्थालाई सामान्यीकरण गर्न सबै माताहतका टोलीहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग भएको छलफलका क्रममा उनले द्वन्द्व थप नबढ्ने गरी सन्तुलन कायम गर्ने जिम्मेवारी गृह प्रशासनले सम्हालेको समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय हुन लागेको देशको नयाँ सरकार तथा उच्च मनोबल र हौसलाका साथ परिचालित हुन सशस्त्र प्रहरी बललाई गृहमन्त्रीले दिएको निर्देशन, सुदन गुरुङलाई किन घाइते जेनजीहरूलाई चेतावनी दिए त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने माग चर्को बढेको छ। यसबारे पनि तपाईँहरू सहमत हुनुहुन्छ भने यस भन्नुहोला। दर्शक महानुभावहरू, यता विद्युत बक्यौदा उठाउने तयारीमा हितेन्द्र देव शाक्यले ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णय मान्छु भनेका छन्। गुन्डुमा केपी शर्मा ओली आइसकेपछि र बस्न थालेपछि ओडाका कार्यालयहरूले बहालवाला अर्थात् भाडामा बस्नेहरूसँग दर्शक महानुभावहरू 3 पुस्ते विवरण माग्न लागेको छ। तोडफोड आगजनीबाट नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 10 करोड बराबरको क्षति भएको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।